हाम्रो चाहिँ यहाँ माग थियो पेन्सिल, यो क्याजुअलको जो 270 रुपियाँ दिँदैछ, यो हाम्रो इपिएफ जिपिएफ सठिक ढङ्गमा माग नपुग्दाखेरि चाहिँ हामी यो काम बन्द गर्नु बाध्यता भएको।
के?
हामी यही त्यो पानी बत्ती सबै योहरू सबै बन्द गर्नु चाहिँ बाध्य भएको हो हामी। किन भन्दाखेरि हाम्रो माग यो धेरै सालदेखिको हो। कुरा हात हतियार राम्रोसँग सठिक ढङ्गमा पाउँछ। हाम्रो मान्छेहरूले यो झाडु, टिन, बेलचारी, फरुवा सबै किनेर नै चलाउनुपर्छ, सठिक ढङ्गमा दिँदैन। अन्त माग्दा माग्दा हत्तु भयो हामी, अन्त बाध्यता भयो यो बन्द गर्नु लागि। न हामीलाई सहुलियत राम्रो पाउँछ। यो रिटायरमेन्ट भयो, रिटायरमेन्टको न पेन्सिल के पाउँछ, 50% 60-40 बनाइदिएको छ। 100% पाउने ठाउँमा अहिले 40-60 पाउँदैछ। त्यो पनि 60 पनि सठिक ढङ्गले पाउँदैन, सठिक महिनामा हालिदिँदैन। त जो यो बुढोपाकाहरू छ, यिनीहरू अब त्यही पेन्सिलकै आशा छ गरी खाने, सेलेरी पाउँदैन यिनीहरू। अन्त त्यो पनि सही वक्तमा नदिँदाखेरि चाहिँ हामी यो बाध्यता भयो कि बन्द गर्नै पर्ने। अब क्याजुअलले 270 रुपियाँमा गर्छ, यो अहिले लेबर कामै गऱ्यो भने कमसेकम 400 रुपियाँ पाउँछ। आज कोही 15 वर्ष भयो, कोही 20 वर्ष भयो, भन्दा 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 बढाउँदैन। 10 रुपियाँ गरे बढायो भने त बिचराहरूको के हुन्थ्यो भनेर चाहिँ हामी माग राख्यौँ, 500 रुपियाँ गरिदेऊ यिनीहरूको हाजिरा। बिचराहरू कुरा उरा सोर्छ, गु मुत सब सोर्छ, यिनीहरूलाई त 500 रुपियाँ बाध्यता हो। कोरोनामा खट्यो, बाहिर बाहिर देशले त्यो खट्नेलाई 10,000 5,000 दियो, यहाँ म्युनिसिपालिटीले 2 रुपियाँ दिएन। अन्त त्यो हाम्रो त्यो सबैको क्या त्यो माग्दा माग्दा बानी लागेको यो डिपार्टलाई कि यिनीहरूले पैसा माग्नु आउनु पर्ने, आफ्नो मनले चाहिँ कहिले पनि दिँदैन। न अब अहिलेसम्म हेर्नुहोस्, पेन्सिलवालाको पेन्सिल हालिदिएको छैन। आज कति 16 तारिक पाउनुपर्ने, 4 तारिक 3 तारिक हालिदिएकै छैन। अन्त बिचराहरू आएर चाहिँ भन्नुपर्ने, पेन्सिल देऊ न त। मान्छेले यत्रो लाइफ बिताएपछि त उनीहरूले सोचेर नै दिनुपर्ने हो नि त, माग्नु त नपर्ने हाम्रो माग।
विशेष यहाँ चाहिँ कर्मबन्धुहरू जो सबै कर्मचारीहरू, उहाँले केही दिन अगाडि मात्रै उहाँहरूको कतिवटा डिमान्ड्सहरूलाई लिएर हाम्रो नगरपालिका अनि उहाँहरूले सम्बन्धित निकायहरूमा पनि कतिवटा दिइसक्नु भएको थियो र त्यसले गर्दाखेरि हामीले यो चिठी पाए बापत हाम्रो बोर्ड अफ काउन्सिलरमा पनि एउटा राख्नुपर्ने एउटा विधि विधानहरू छ। त्यो विधि विधानलाई राखेर चाहिँ अब यो आगामी भोलि या पर्सि शुक्रबार अनि शनिबारभित्रमा उहाँहरूलाई बोलाएर एउटा सल्लाह गर्ने एउटा हाम्रो र चिठी पनि दिने हामी तयारी पारिसकेका थियौँ। तर हठात उहाँहरूले आज त्यस चिठीको मुताबिकमा चाहिँ हामी बन्द गर्छौँ भनेर उहाँहरूले गर्नुभएको रहेछ र यो बन्द उहाँहरूले गर्ने कोसिस गरिएको थियो है। तर एउटा कुरो के छ भनेदेखि चाहिँ यो खरसाङ नगरपालिका डी क्याटेगोरीमा को नगरपालिका हो र एक्चुअल भन्नै हो भनेदेखिलाई डी क्याटेगोरीमा यत्रो बिना सफाइ कर्मचारी कर्मबन्धुहरू राख्नुपर्छ भन्ने कुनै एउटा उयो छैन। तर जनहित र जनसुविधाको निम्ति यो जुन अहिले डी क्याटेगोरी रहँदा रहँदा पनि नगरपालिकाको व्यवस्थालाई राम्रो प्रकारले सुढङ्गमा बनाउनुको निम्ति यो कर्मचारीहरू अस्थायी कर्मचारीहरू राखिएको छ। तर अब यो जुन डी क्याटेगोरीमा अलरेडी यहाँनिर जुन प्रकारको विगतको बोर्डहरूमा जुन 86देखिको यहाँनिर 92जना क्याजुअल स्टाफ्सहरू अलरेडी राखेको छ र यो डी क्याटेगोरीको हुँदाखेरि गभर्मेन्टबाट रेभेन्यू पनि भनेको जस्तो आउँदैन र जति पनि यो अस्थायी कर्मचारीहरू रहन्छ उनीहरूको टोटल खर्च यो बोर्ड अफ काउन्सिलरले चाहिँ जति पनि सहरवासीहरूले जो नगरपालिकामा कर बुझाउँछ तीबाट नै दिने गर्छ। अनि पेन्सनको पनि त्यही हालत छ, जो चाहिँ अब तपाईँको 40% सरकारबाट दिन्छ भनेदेखिलाई 60% यहाँ करबाट नै दिने गर्छ। अनि जुन पर्मानेन्ट कर्मचारीहरू छ उहाँको 85% गभर्मेन्टबाट आयो भने 15% नगरपालिकाको करबाट उठाएको पैसाबाट नै दिने गर्छ। तर तपाईँहरूलाई अन्दाज छ कि मतलब यो बोर्ड यो जुन नगरपालिका डी क्याटेगोरीकोले भएकोले गर्दा भनेको जस्तो रेभेन्यू आउँदैन, किनभने माथिल्लो जोनमा हेऱ्यो भने फरेस्ट एरिया, तल्लो जोनमा हेऱ्यो भने टी गार्डन बेल्ट र रहेको मध्यम वर्ग, र त्यसले गर्दा खरसाङ म्युनिसिपालिटीको एउटा रेभेन्यू सोर्स पनि धेरै कम छ र यस्तो समस्याहरू उत्पन्न भइरहेको छ। अनि वर्तमान सरकारको जुन अहिले तपाईँहरूले देख्नुहुन्छ राज्य सरकार अधीनस्थमा जुन प्रकारको डेभलपमेन्ट्स को फन्डहरू हामीलाई एभाइलेबल नभएकोले गर्दा र त्यो सँगसँगै सरकारले जुन प्रकारले भनेको टाइममा यो जुन आर्थिक अनुदान नदिएकोले गर्दाखेरि कतिवटा ढिलाइपनहरू हुँदैछ। गुरुङको अध्यक्षतामा बसेर विगत दिनदेखिको यहाँको गाडे घाउ जो चाहिँ यहाँको इपिएफ र जिपिएफको सम्बन्धित समस्याहरू छ, यसलाई सुल्झाउनको लागि हामीले केही दिन अगाडिदेखिको सुरु गरिसकेको छौँ। तर यहाँ चाहिँ कस्तो छ भनेदेखिलाई आज पहाडको वर्तमान राजनीतिक परिवेशमा कतिवटा राजनीतिक चेलाखेलाले गर्दाखेरि पनि आजको यो समस्या खडा गरेको जस्तो मलाई महसुस भएको छ। र अर्को कुरो चाहिँ के छ भनेदेखिलाई यो ब्रिङ अ खरसाङ अफ सिटिजनको हैसियतमा हामीलाई सिटिजन अफ खरसाङ अनि उहाँनिर एउटा यस खरसाङकै बासिन्दा भएकोले गर्दा श्रीमान अनित थापाज्यू आएर हामीलाई धेरै कोअपरेट गरिसकेको छ। एकदमै पार्टीगत नभए पनि उहाँले व्यवहारिक रूपमा यो खरसाङको बासिन्दा भएकोले गर्दा हामीलाई प्रत्येक पहलमा समस्यामा उहाँ अगाडि खडा भएर आएर समस्या कसरी समाधान गर्नु भन्ने कुरो उहाँले गरिसक्नु हुँदैछ। र आज पनि हाम्रो यो खबर आउने बित्तिकै हामी बिहान 6 बजीदेखिको यहाँ नगरपालिकामा बसेर नगरपालिकाको जति पनि कर्मबन्धुहरूसँग मिलाउने चेष्टा गरे पनि कतिपय व्यक्तित्वहरूले यसलाई अब यो बोर्डलाई फेलियर गराउनु, यो बोर्डमाथि औँला उठाउने, यो गरेको कार्यलाई पनि प्रशंसा नगरेर चाहिँ यसलाई अझै औँलाउने कामहरू गर्ने प्रयासहरू गर्दाखेरि हामी बिहानदेखिको लागिरहेको छौँ। र त्यसले गर्दा यो कुरा सुनेर आज सपोर्ट गर्नु पनि bring a citizen of Kurseong खरसाङको हैसियतमा उहाँ उपस्थिति आएर उहाँले पनि सम्झाउने र बुझाउने कार्य गरेको छ। र यहाँनिर अब देख्नुहुँदैछ बङ्गाल गभर्मेन्टमा कुनै युनियनबाजी रहँदैन, जबकि मानिस माटी मानुसको जुन सरकार आएपछि पश्चिम बङ्गालमा कुनै पनि युनियनबाजीहरू छैन, तरै पनि नगरपालिकामा उहाँहरूले अहिले एकत्रित भएर उहाँहरूले यो एउटा समस्याको समाधानको निम्ति हामीलाई अर्जी गर्नु खोजेको थियो। तर हामीले अर्जीलाई समस्या समाधान गर्ने प्रयास रहँदा रहँदै पनि अपरझट आज यो प्रकारको कार्य गर्नु हामी बहुत दुखित छौँ। यो एकदमै हामी दुखित छौँ। र त्यसले गर्दा यो कर्मचारीहरूलाई अब पूर्ण स्थायी पनि होइन, अस्थायी, नो वर्क नो पे, जसले काम गर्दैन उनीहरूले स्यालेरी पाउँदैन। तरै पनि हामीले आज मानिस एउटा मनुष्य भएर उहाँहरूलाई हामीले त्यो कार्य नगरेर अहिले सम्झाइ बुझाइ उहाँहरूलाई हामीले पठाएको छौँ। र उहाँहरूको समस्याको निम्ति अब चाँडै नै हामी सरकारसँग पनि एप्रोच गर्छौँ र जे जति नगरपालिकाको बोर्ड अफ काउन्सिलरले फुलफिल गर्नुपर्ने कार्य हामी फुलफिल गरेको हुन्छौँ र हामी बोर्ड अफ काउन्सिलरले समस्याको समाधान गर्ने कोसिस गर्छौँ। र जति पनि कतिवटा उहाँहरूको धेरैवटा सूत्रीहरू कार्य उयसहरू मागहरू छ र त्यसले गर्दाखेरि त्यो पनि हामी सरकारलाई एप्रोच गर्छौँ। र हाम्रो म्यादभरिमा चाहिँ उहाँहरूको निम्ति हामी जति सक्दो उहाँहरूको जुन समस्याहरू छ त्यो समाधान गर्ने पक्षमा छौँ। विपक्षहरूले पनि बदमासी कामहरू गर्नु खोज्दैछ र त्यसले गर्दाखेरि चाहिँ हामी यो अनुरोध गर्छौँ यहाँनिर राजनीतिकरण नगरेर चाहिँ ब्रिङ अ खरसाङ अफ सिटिजन भएर चाहिँ हामी नगरपालिकालाई सपोर्ट गरिदिने र नगरपालिका पनि हामी कुनै पक्षपाती नगरिकन कुनै किसिमको राजनीतिक कलर नदिकन वर्तमान बोर्ड अफ काउन्सिलरले चाहिँ हामीले खरसाङलाई कसरी स्वस्थ सुरक्षा दिनु र सरसफाइमा कसरी ध्यान दिनु निरन्तर हाम्रो सेनिटेसन इन्सपेक्टर रमेश सुब्बा लागिरहनु भएको छ। उहाँ सधैँ बिहान आएर यहाँनिर कार्यमा पनि निरन्तर दिइरहेको छ र हामी पनि बिहानदेखिकै बोर्ड अफ काउन्सिलर्सहरू प्रत्येक क्षेत्रमा, चाहे त्यो पानीको विभागमा होस्, चाहे त्यो सफाइ कर्मचारीको विभागमा होस् र नगरपालिकाबाट जुन प्रकारले जनतालाई सहुलियतहरू दिलाउनमा हामी सधैँ कटिबद्ध रहँदै हामी कार्य गरिरहेका छौँ। र यो सानो एउटा उहाँहरूको एउटा गुनासो थियो र हामीलाई एउटा घरेलु परिवारको हैसियतमा उहाँले जुन गुनासो हामीलाई पोखाउनु भएको थियो, तर हामीले टाइम माग्नु पनि नपाइकन आज उहाँले अपरझट गर्दा यो एउटा हामीलाई दुखित छौँ कि यही विषयमा उहाँलाई हामीले शनिबार आइतबार सभा गर्छौँ भन्दा भन्दा अपरझट उहाँलाई कसैले केही एउटा गाइडलाइन, नराम्रो गाइडलाइन दिँदाखेरि चाहिँ आज उहाँले गरेको छ र उहाँलाई हामीले सम्झाउने कामहरू चाहिँ गऱ्यौँ।
पेन्सन एकदमै हालिदिइहाल्छ अरे हो, र छुट्टीको पैसा पनि हालिदिन्छ अरे। र डेली वेजेसको जुन हाम्रो रोज हामीलाई बढाइदिनु भनेर 500 रुपियाँ जुन कुरा राखेको त्यसमा यो हप्ताभित्रमै एउटा मिटिङ सिटिङ राखेर चाहिँ यसलाई पनि उहाँहरूले कति के कसो गरिदिन्छु भन्ने चाहिँ उहाँहरूले राखेको छ। र अब अहिले पेन्सन पनि हालिदिन्छ अरे भनेर भन्दैछ सरहरूले होइन।
अहिले हालिदिन्छ।
र अब हामी आफ्नो आफ्नो काम जुन प्रकारले हामीले छोडेर आएको छौँ त्यो हाम्रो गरिखाने भाँडा हो, रोज हाम्रो त्यो गर्नुपर्ने।
कस्तो हुन्छ हेर, यिनीहरूको तिमीहरूको अब इस्युज पुरा छ, प्रब्लम पुरा छ, बुझेनौ?
र
मैले अहिले थाहा पाएर म आएँ।
तर त्यो इस्यु सल्भ गर्नुको लागि अब हामी एउटा कमिटी बनाउँदैछौँ। तपाईँहरूको सेक्सनबाट दुईजना मान्छे निकाल्छ, पिएचई पानीको डिपार्टमेन्ट दुईजना निकाल्छ, कर्मचारीबाट दुईजना, म्युनिसिपालिटीबाट दुईजना। र यो टेबलमा बसेर हामी सर्ट आउट गर्छौँ। तिमीहरूको पनि भयो, एक तिमीहरूको पनि रिप्रेजेन्टेटिभ चाहिन्छ, उनीहरूको पनि त्यहीँ तिमीहरूको वेजेसको डिमान्ड छ, मैले सुनेँ। र म्युनिसिपालिटी एउटा कमिटी बनाएर चाहिँ आउने इस्युजहरू, प्रब्लमहरू चाहिँ कसरी अगाडि जाने, यो त हाम्रो खरसाङ हामीले हेरेर स्याहार्नुपर्छ। यो म्युनिसिपालिटी पनि हाम्रो हो, खरसाङ पनि हाम्रो, यसलाई हामीले नै मिलाएर तिमीहरूको प्रब्लम इस्युज छ, सब्जेक्ट छ, तर पहिलादेखिको डिफङ हुँदै यसलाई मिलाएर लानु पऱ्यो नि त हामीले। र मिलाएर लानुको चाहिँ म्युनिसिपालिटीमा के छ, कस्तो छ, पुरा ट्रान्सपेरेन्सी चल्नु हो भने चाहिँ म्युनिसिपालिटीको बोर्ड हामी मिलेर चलाउनुपर्छ। यसलाई तिमीहरू कर्मचारी, हाम्रो म्युनिसिपालिटीको कमिसनर, हाम्रो रिप्रेजेन्टेटिभहरू मिलेर चलाउनुपर्छ। त्यहाँदेखि म एक हप्ताभित्रमा यो कमिटी फर्म गरेर चाहिँ म पनि आउँछु, त्यहाँ यो मिटिङ गरेर तिमीहरूको अरू डिमान्डहरू जुन छ नि, वेजेस बढ्नुपर्छ, जेन्युन हो, तर कति बढ्नुपर्छ, तिमीहरूले भनेको डिमान्ड अनुसार कति बढ्नुपर्छ, त्यो म्युनिसिपलसँग तिमीहरूको रिप्रेजेन्टेटिभ भएर म आफै बात मारिदिन्छु। र यो अहिले यसलाई अगाडि हामी अब खरसाङलाई ठिक सफा राख्नुपर्छ, हामीले सिस्टममा चलाउनुपर्छ। तर एउटा कमिटी बनाएर जस्तै पानीको प्रब्लम, पानीको फिटरहरूलाई के प्रब्लम छ, कर्मचारीलाई के प्रब्लम छ, सफाइ कर्मचारीलाई के प्रब्लम छ, पेन्सनर्सहरूलाई के प्रब्लम छ, त्यो एउटा कमिटी बनाएर त्यो कमिटीले चाहिँ हामी फाइट ब्याक गर्नुपर्छ। घाउ जस्तो भएको छ यहाँभित्र, तर घाउलाई अझै कोट्यायो भने अझै ठुलो घाउ हुन्छ। यसलाई दबाई कसरी निकाल्ने, हामी सबै मिलेर वे आउट निकाल्नुपर्छ, तर एउटा एउटा सिस्टममा निकाल्नुपर्छ। तिमीहरूको कुरा सुन्ने बित्तिकै मैले तिमीहरूलाई प्रब्लम हुने बित्तिकै म आएको र यसलाई तरिकाले लगाएर जाउँ। र तिमीहरूको लागि म सधैँ हेर तिमीहरूको लागि बोलिदिन्छु, किनभने तिमीहरूले दिनरात खरसाङको लागि काम गरिरहेको छु, तिमीहरूको लागि म जहिले पनि साथमा छु।
राम्रोसँग काम गर्ने, निभाउने, फेरि पनि हामीलाई कुनै यस्तो आपत्ति आउँदाखेरि फेरि पनि एकजोट भएर यसरी नै हामी फेरि आएको हुनुपर्छ। किनभने हाम्रो माग जारी नै हुन्छ, कतिवटा नपुगेको र पुगेको त्यो सबलाई हामी लिएर चाहिँ हामी काम गरेको हुनुपर्छ। र धन्यवाद तपाईँहरूलाई यसरी आइदिएकोमा। अब सबैजना आफ्नो आफ्नो काममा जाइदिनुहोस्।